हेलो हाई दर्शक नमस्ते सबैजना। म आज पनि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ म खेतमा आइसकेको छु र पाडाहरू चाहिँ एकदम भोकाएर कराइरहेको छ र म हतार हतार घाँस काट्नको लागि जाँदैछु, किनभने आज चाहिँ बाख्रा पाडाहरू चाहिँ घर लानुपर्ने हुन्छ र अहिले चाहिँ गोरुको लागि घाँस थोरै काट्नुपर्ने हुन्छ। म तपाईँहरूलाई केही देखाउने छु, अन्तिमसम्म भिडियो हेर्नु होला। अहिले चाहिँ यस्तो छ र हिजो मैले काटेको घाँसहरू चाहिँ यहाँ छ, यिनीहरू काटेँ मैले। तर काटेर खुवाउनु पर्ने चाहिँ धेरै छ, तर पाडाहरूले चाहिँ नखाएको कारणले गर्दाखेरि घर लानुपर्ने हुन्छ। यो चाहिँ गोरुहरूलाई खुवाउने हो अब चाहिँ। र पनि काट्नुपर्ने अब घाँसहरू धेरै नै छ। यता हुँदै पनि हिजो मम्मी र मैले काटिसकेको छु, अब यता बाँकी नै छ। आधी जति काटेँ, अब आधी बाँकी छ। तर गर्मी चाहिँ एकदम बढी छ। घाँस चाहिँ म यतै काट्नु पऱ्यो यतातिर। तपाईँहरूलाई म घाँस काटेको चाहिँ भिडियो हाल्न सक्दिनँ, किनभने राख्ने ठाउँ छैन। यतातिर सबै भिड भिड मात्रै छ, यस्तो यस्तो मात्रै छ ठाउँहरू, मोबाइल लडाउने ठाउँ कतै छैन। अन्तिमसम्म भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अब चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला, म चाहिँ घाँस काट्न लागेँ। अहिले चाहिँ मैले घाँस काटिसकेको छु, यति एक भारी बनाएँ। अझै म लगाइदिएर एकछिन बस्छु शीतलमा, त्यसपछि फेरि पनि घाँस काट्नु आउनुपर्ने हुन्छ, किनभने गोरु चाहिँ यतै हुन्छ, गोरुलाई पुग्ने घाँस काट्नुपर्ने हुन्छ। भाइहरू आउँछ बाख्रा लिनु अनि पाडा लिनु, हामी तिनजना भएर लान्छौँ होला सायद, तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ अब घाँस काटिसकेँ एक भारी चाहिँ, अब फेरि आउनुपर्ने हुन्छ। यस्तो छ, गर्मी पनि एकदम धेरै छ, घाम पनि हल्का लागिरहेछ, अलिअलि कुहिरो लागिरहेछ, पानी चाहिँ परिरहेको छैन। यस्तै छ यता। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। अब चाहिँ फेरि घाँस काट्नु लाग्यो सबै। नाति, नाति के छ खबर?
ठिकै।
भाइ छ उता।
कचिया नलागेर म चाहिँ ट्राई गर्दैछु है, फेरि ढाड कचिया रहेछ कि। टुपी भाँच्नु आँटेको फेरि।
अब चाहिँ हामी घाँस काट्न जाँदैछौँ। हाम्रो घाँस काट्ने टोलीहरू सधैँ म एक्लै काटिरहेको हुन्थेँ, आज चाहिँ हाम्रो नातिदेखि भाइसम्म छ। होइन नाति, कस्तो लागिरहेछ? दर्शकवृन्द हेर्नुहोस्। यस्तो क्यामेरा नतेर्छ भएन यस्तोतिर।
अनि त्यो कुरुवा पनि मरेको।
हो नाति। अब चाहिँ घाँस काटिसक्यो गाइजहरू, अब चाहिँ जानु लागेको, घाँस उठाउँदैछ भाइले। नाति के कस्तो लाग्यो त हौ आज घाँस कटाइ?
एकदम दामी लाग्यो।
दामी लाग्यो?
रमाइलो लाग्यो। रमाइलो एकदम।
त्यो रमाइलो हुनु पर्यो नि त।
गहिरामा काट्नुभन्दा डाँडामा काट्नु धेरै रमाइलो।
ए, हावा सर आउँछ होइन?
हावा आउँछ, गहिरामा त सेपले मरिन्छ।
अनि? मरिन्छ मरिन्छ। खाजा कस्तो छ आजको?
मिठो छ एकदम।
मिठो छ?
रसिलो।
रसिलो। त्यसले क्या हाँसिदिएको कि फेरि। भाइ त्यहाँ छ, म चाहिँ यता छु।
दर्शकवृन्द, अब हामी जानेवाला छौँ।
नाति, तपाईँ के साह्रो ह्यान्डसम हुनुभएको भन्नु त?
छैन।
तपाईँको मुस्कानले त बुहारीहरू ढक हुन्छ होला के?
बुहारीबाट ढक हुन्छ छैन।
यो भिडियो हेरेर चाहिँ बुहारीले कमेन्ट गर्नु है। चाहिँ लाग्यो है पाडाहरू लगेर। गाइजहरू तिनजना छौँ, कस्तो हुन्छ हेर्नु होला। लान लाग्यो। नाति हुनुहुन्छ यता, भाइ छ यता। ल, यसरी लग्यो है। हामी चाहिँ यता छौँ यसरी। गाह्रो छ नि हजुर। भुइँसीको मुस्कान।
भैँसीको मुस्कान त ठिक छ है। उहाँ रोकेर है सर। भैँसीको
मुस्कान कडा छ भैँसीको। एकदम थाकियो यता।
चाहिँ हामी बल खेल्नु लाग्यो। यहाँ मामा भान्जादेखि लिएर सबैजना। भान्जा के भन्नुहुन्छ मामा भिडियोलाई?
लाइक सब्सक्राइब सपोर्ट गरिदिनु होला।
आज चाहिँ हामी एक टिम चाहिँ यहीँदेखि छौँ है, बटरामा बढी पनि छु।
अनि
भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला।
त्यो पनि अर्ग्यानिक भिडियो भान्जा।
हजुर
यस्तो छ है चाहिँ जानु लागेको होइन भान्जा?
हजुर।
भान्जा लु बल घुमाइदिनु। यो नि त कला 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 भान्जा, कलाको म धनी या।
नाकमा भन्छ
अरे
नि
भान्जा एउटा क्यारिकेचर।
अनि हामी जाँदैछौँ फुटबल खेल्न, आउनुहोस्, खेल्नुपर्छ सबै बल मिलेर खेल्नुपर्छ।
आज चाहिँ हामी शेरबहादुर देउबासँग हिँडेका छौँ बल खेल्नको लागि।
ढाडो बिर्सेँ मैले, ढाडो बिर्सेँ।
आठ क्लास फेल त होइन नि भन्छ, आठ फेल त होइन नि।
खै म कति खेल्नु त थाहा भएन। यो अब
सही हो सही हो। हामी चाहिँ अहिले जाँदैछौँ, एकदम दामी। त्यहाँनिर बाटोहरू यस्तो छ,
खाल्डे खाल्डा
कति 2 महिना 3 महिनापछि स्टार्ट भएन आज।
खाल्डै खाल्डा।
त्यसलाई हाम्रो
कवि अहिले चाहिँ हामी तिम्रो घरबाटै पहिले हामी यसरी निस्किन्थ्यौँ भाइहरू जस्तै, आज चाहिँ बल खेल्न निस्किँदैछौँ हामी। मेरो भिडियो हेरेर कमेन्ट गर्नु के कस्तो लाग्छ है। चाहिँ आइसक्यो हामी खेल्ने केटाकेटी बचपनदेखि।
वार्निङ वार्निङ त दिइरहन्थ्यो।
यसमा यसो फुटसल जस्तो हामी चाहिँ खेल्नेछौँ।
ए
सिर्वे खाता खोल्नु सफल।
भिजा लाग्यो अमेरिकाको, उहाँ युएसए जानुहुँदैछ।
खाता खोलिसक्नुभयो नातिले। यहाँ खेल्छौँ धेरै पछि आज उद्घाटन गर्दैछौँ हामी चाहिँ। खास तल खेल मैदानमा जानु भनेको, तर उनीहरूको प्लानहरू क्यान्सल भएर हामी चाहिँ यता आइयो। एकछिन यसमा मजा लिनुपर्ने हुन्छ हामीले चाहिँ। या नाति आज के कस्तो लाग्यो हौ बल? आज त तपाईँ धेरैचोटि जाने हाइलाइटमा पर्नुहुन्छ त, भनिदिनुहोस्।
उहाँहरूलाई म्यान अफ the match आज बल लिनु जाने।
तपाईँलाई कसैले 5 रुपियाँको चक्लेट किनिदिएर त फकाएको होइन नि बल लिनु जानुमा।
रोडमा राम्रै राम्रै केटीहरू हुन्छ नि हेर्नु।
यहाँ हाम्रो मामा हुनुहुन्छ। मामा के छ खबर?
के छ र?
भान्जा
अहिले पनि चाहिँ एकदम राम्रो खेल्नुहुन्छ।
उहाँ चाहिँ शेरबहादुर देउबाको गाउँको हो।
यस्तो खेले, यस्तो खेले, यस्तो खेले, कस्तो खेले भने
दामी छ दामी ल। अब चाहिँ हामी लाग्दैछौँ घरतिर 100 रुपियाँको चटपटे खानलाई होइन।
चटपटे सायको चटपटे हामीले जितेको आज सायको चटपटे
अनि हो नि त, गोल कसले हानेको नाति? मैले होइन।
होइन।
अब यो टोलीहरू चाहिँ बल खेलेर घर लागिसक्यो, अब जाँदैछ।
ओ शम्भु, कलेज कहिले खाने? म लागेको भोलिपल्ट 12मा छ केटाहरू यार।
भएको पेट छ भने हो, नभएको त।
अहिले चाहिँ म बल खेलेर घरमा आएर पनि नुहाइधुवाइ गरिसकेको छु। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यही अन्त्य गर्दै अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।